हो, हामी यसो विचार गरौँ त, शरीरमा हाम्रो चिठी आइरहेको छ नि, यो मोह माया रूपी शरीरमा हामीलाई चिठी आइरहेको छ। बडा प्रेमको साथमा त्यो चिठीमा हामी अनेक प्रकारले अब चिठीलाई थाती राख्दै गयौँ। हामी मक्ख परेको नि मेरो छोरी भनेर छोरीलाई भन्यौँ, ए नानी लु न मलाई अलिकति केही सहयोग गर न भन्नुहुन्छ, देखाउनको लागि आउनुभयो तर बस्ने फुर्सद छैन। छोरी काम लाग्यो लागे, मिठो राम्रो शरीर हाम्रो, यो कति राम्रोसँग स्याहार सम्भार गरेको शरीर हो कि होइन? हेर्नुहोस् त, 40 वर्षका आमा भोलि बिहे छ भने पहिला ब्युटी पार्लर पुग्नुहुन्छ अरे, भोलि बिहेको लागि तयार हुन भनेर। कृष्ण कन्हैया लाल कि किन भन्दा बुढो हुनु छैन नि त है, कसैलाई बुढो हुनु छैन, तर यो शरीरले पनि साथ दिँदैन अरे हामीलाई। तपाईँहरूलाई एउटा महामन्त्र सुनिराख्नु, सुन्नु त भएको होला, अलिक बिर्सिनु भएको। तपाईँ हामी दुखी छौँ, मेरो छोरो, मेरो घर, मेरो परिवार अनि यो मेरो शरीर भनेर होइन। मिठो खानुपर्छ शरीरको लागि हो नि, राम्रो लगाउनुपर्छ यो पनि शरीरको लागि। हामी 10,000को साडी किन्छौँ, त्यो साडीसँगै राज्यको लागि 400 रुपियाँको कहिले बागा किन्छौँ? कृष्ण कन्हैया लाल की। पारू मक्ख पर्नुभएछ हामीलाई होइन, आमैहरूलाई भने त हो नि भनेर नि। राम्रो भन्दा राम्रो ढाकाको टोपी किन्छौँ हामी, 15 देखि 20 हजारको सुट पनि हाल्छौँ, सँगसँगै मेरो राज्यको लागि राम्रो कपडा किन्छु भनेर कहिले किनेका छौँ हामीले सुटसँगै? कृष्ण कन्हैया लाल की। छैन है, कति गाह्रो छ हेर्नु त, बिर्सिन्छौँ नि हो। कहिलेकाहीँ कसैले खोइ त ल्याउनु भयो भनेको ला बिर्सेँ नि भन्छौँ। खानेकुरा किन्न कहिले बिर्सिन्छौँ हामी? कपडा किन्न बिर्सिँदैनौँ, खानेकुरा किन्न बिर्सिँदैनौँ, राज्यको लागि बिर्सिन्छौँ। कथमकाल किन्यो भने पनि पहिल्यै पण्डित दोकानदारलाई भन्छौँ, लु है यो चाहिँ भगवान्को लागि त्यही खालको देखा है। हरे कृष्ण कन्हैया लाल की। कति प्रेम गरेर पालेको यो शरीर हो नि हाम्रो, तर यो शरीर पनि के हामीसँग जान्छ? जाँदैन। त्यही भएर एकजना साधुले भन्नुभएछ, छोरी कसका, छोरो कसको? मेरो भन्नु नि, कि बोल्नु कि नबोल्नु सोद्धाखेरि चाहिँ छोरो कसको हुन्छ? छोरो बुहारीको। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। एकपल्ट जयकार बोल्नु त सबैजनाले हात खडा गरेर है। अहिलेसम्म कथा सुन्न आनन्द आछ? आछ? बाहरूलाई सोधेको आएको छ भन्ने मैले के गरी थाहा पाउने? जयकारले। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। छोरो कसको? बुहारीको। छोरी कसको? ज्वाइँको। सिद्धियो हो कि होइन? छोरो त बुहारीकै हो नि। हिजोसम्म ए बाबु जान बजारबाट लिएर भनेको बिहे नगरुन्जेल खुरुक्क गएर ल्याउँथ्यो। आज जान बाबु मलाई हस्पिटल लिएर हिँड्न भनेको, ए सुन्नु त मलाई त्यहाँ ब्युटी पार्लर जानु छ, मम्मी हेर न त्यसले के भन्दैछ त्यहाँ गएर आउँ अरे। तपाईँको भयो। छोरीको त अघि कहानी सुनाइसकेँ नि मैले। बिरामी हुँदा भेट्न आउँछिन्, यसो वरपर नि हेर्छिन् मलाई कसैले देख्यो कि देखेन भनेर सामान ल्याएर राख्छिन्। तर एक दिन मलाई तातो पानी तताएर खुवा न नानी भन्यो भने बस्छिन्। उहाँले भन्न थाल्छिन् म बिना खाँदै खानुहुन्न, भोकै पर्नुहुन्छ है। छोरो पनि छोरी कसको रहेछ? ज्वाइँको। छोरो कसको? बुहारीको। यो शरीर नि कसको कसको नि, अब के भन्ने, यसले केही न केही भनिहाल्छ है। शरीर कसको? चिताको हो कि होइन? चिता खितका छोडी अभयसँग हाँस्य घरिघरि भन्छन्, हामीले सुनेको नि कविता होइन। अघि हामीले फु फु गरेर फुकेका थियौँ, त्यतिखेर आगोले भन्छ अरे अहिले मलाई फुकेको छौ, एक दिन म तिमीहरूलाई सत्यानाश हुने गरी फुक्छु भन्छ अरे कि होइन। अहिले मलाई फुकेको छौ, एक दिन म तिमीहरूको अस्तित्वै हराउने तालले म त्यसरी बल्छु भन्छ अरे आगोले नि। अनि मजाले बल्छ आगो, खित्का मजाले चिता खोलेको देख्यौ, हिजो मै हुँ भनेर हिँड्थ्यौ, खुबसँग कपालमा काली हालेर आँखामा चस्मा लगाएर कानमा मिसिन राखी राखी हिँडेको, आज त मेरो काखमा आउनु पर्यो नि। हरे कृष्ण कन्हैया लाल की। चलम चले चाहिँ यौवनम, अब हाम्रो यौवन पनि चल्दै गयो नि त बिस्तारै बिस्तारै। छोरो बुहारीको छोरी, ज्वाइँको शरीर, चिताको आत्मा नि।
परमात्माको। कृष्ण कन्हैया लाल की। यो ज्ञान भयो भने नि अनि धर्म भयो। बल्ल छोरो नि मेरो, छोरी नि मेरो, मै लाउँ मै खाउँ, सुखसेलो मोज म गरौँ, मै हाँसु मै बाँचुँ, छिमेकी चाहिँ मरुन् दुर्बल परुन् भन्यो भने चाहिँ मै पना जति नै मजाले 3 घन्टा सेवा पूजा गरे पनि त्यो भावना भइयो भने परमधाम गइएन। कृष्ण कन्हैया लाल की। किन भन्दा चला चलेछ यौवनम, यौवन पनि चलायमान छ, छ कसैको स्थिर छैन नि। पहिला पहिला हाम्रो फोटो सजाउँछन् अरे बचपनमा नि, सानो उमेरमा चाहिँ फोटो हाम्रो घरमा सजाउँछन्, सानो उमेरको ठुलो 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 हुँदै 40 वर्षसम्म चाहिँ समाउँछन् अरे कि खुबसँग राम्रोसँग राख्छन्, 40देखि तलको चाहिँ फोटै खिच्दैनन् अरे। कृष्ण कन्हैया लाल की। त्यही भएर भन्थे कसैले, पहले लोग तस्वीर सजाते थे बच्चों को बहलाने के लिए, बाद में भी लोग तस्वीर तो सजाते हैं लेकिन बच्चों को डराने के लिए। अरे कृष्ण कन्हैया लाल की। बुढेसकालको बुढी आमाको पनि हाउ आउँछ हेर, यी how how भन्छन् होइन। अब बच्चालाई डराउने माध्यम पो भइएछ जीवन। किन त भन्दा चला चलेछ संसारे, यो संसार पनि त चलायमान छ होइन। चला चलेछ संसारे, संसार पनि चलायमान छ, हिँडिरहेको छ, दौडिरहेको छ, त हामीलाई थाहा नै पो छैन त। हामीलाई संसार चलायमान छ भनेर कसैले भनिदियो हामी पत्याउँछौँ? जहाँको तै छ, यहीँ थियौँ हामी होइन। चितवनको पर्सा, पर्साभित्र के अरे यो ठाउँको नाम? कान कम सुन्छु फेरि यस्तो छ। ल जे जे टोला भयो नि, यही टोला, यो टोलाको टोलाइमा छौँ हामी, हो कि होइन? यहाँबाट कहिले चलेको छ त? तर त्यसो होइन रे, यो संसार पनि चलायमान छ। कसरी त भन्दा शास्त्रले भन्छ आदित्य गता गतै रहरै सञ्चीयते जीवताम। कति मिठो रहेछ हेर्नुहोस् त, सबै शास्त्र सहमत पो छ त, बाहिर केही रहन्छ। आदित्य गता गतै रहरै सञ्चीयते जीवताम। कसरी संसार चलायमान छ त भन्दा सूर्य उदय भयो अस्त भयो, चन्द्रमाको उदय भएर अस्त भयो, एक दिन त सिद्धियो त हाम्रो। जन्मिँदा कति वर्षको हामी? एउटा कथा याद आयो भनौँ, भनिदिउँ है, कहिलेकाहीँ कथा नि भन्नुपर्छ। बनारसमा तीनजना अत्यन्त मिल्ने साथी रहेछन् है। बनारसमा नि, यहाँ होइन नि, बनारसमा तीनजना अत्यन्त मिल्ने साथी रहेछन्। एउटाले व्याकरणमा पिएचडी गरेको रहेछ, व्याकरण, संस्कृत व्याकरणमा हेर्नु है। एउटाले ज्योतिषमा पिएचडी गरेको रहेछ, एउटाले यहाँ वास्तुशास्त्रमा पिएचडी गरेका रहेछन्। तीनजना अत्यन्त मिल्ने साथी पढाइसकेपछि जाउँ घर फर्केर भनेर घरमै आएछन्। यहीँ पर्साकै होलान् सायद। आउँदै थिए आउँदै थिए आउँदै थिए आउँदै थिए, ठुलो पानी परेछ, मनरा खोला तर्नु पर्यो नि, ठुलो पानी परेछ कि। अनि पानी परेको बेलामा तर्नलाई भनेर एउटा नाउ राखेको रहेछ, डुङ्गा। त्यो नाविकले चाहिँ पानी परेको बेलामा यात्रीलाई यताउता यताउता गरेर तार्दो रहेछ, यसो अलिअलि पैसा कमाउँदो रहेछ। पहिलाको मनरा खोला नि, अहिलेको होइन, अहिले त फेरि छैन पानी नै। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अनि ती तिनैजना आएर नाउलाई सोधेछन्, ओहो हेरेको पानी छ, तर्न त कसरी तर्ने भनेर नाविकलाई सोधेछन्, बाबु हामीलाई पारी लगिदिन्छौ भनेको। हुन्छ नि, लगिदिइहाल्छु नि हजुर, मेरो त कामै हो लगिदिने, हजुरलाई एकदम आनन्दले लगिदिन्छु, आउनुहोस् बस्नुहोस् होइन, हजुरहरू त मेरो भगवानै हुनुहुन्छ नि भनेछन्। अच्छा लगिदिन्छौ बाबु भनेको, अँ लगिदिनु, एकदम लगिदिन्छु भनेछन्। एवं प्रकारले भनेपछि तिनजना बसे, नाविकले नाउ चलाउन सुरु गरेछ। व्याकरण पढ्नेले भनेछ, बाबु तिमीलाई व्याकरण आउँछ भनेछ। व्याकरण आउँछ तिमीलाई भने, आउँदैन हजुर, व्याकरण भन्ने के, चरा मुसा के हो भनेर सोधेछ। व्याकरण जानेको भए म किन यहाँ यो नाउ चलाएर बस्थेँ, आउँदैन भनेछ। ए अर्को ज्योतिष पढ्नेले सोध्यो, अरे अच्छा ज्योतिष चाहिँ हेर्न आउँछ त तिमीलाई भनेको, ज्योतिष पनि आउँदैन, ज्योतिष भन्ने मलाई थाहा नै छैन, बाबुबाजेले नि त्यो ज्योतिष काम गरेनन् सबैले, अब यही नाउ चलाएर अगाडि बढेका, मलाई त्यो पनि आउँदैन प्रभु भनेछ। अर्को वास्तुशास्त्र पढ्नेले सोधेछ, तपाईँलाई वास्तुशास्त्र चाहिँ आउँछ कि बाबु भनेको, त्यो पनि आउँदैन मलाई, वास्तुशास्त्र भन्ने खोइ केही थाहा नै छैन प्रभु, मलाई केही पनि आउँदैन भनेर भनेछन्। ए बाबु तिम्रो आदि जीवन त बेकारमा खेरै गएछ नि भनेछन्। कृष्ण कन्हैया लाल की। तिनैजना मिलेर नि तिम्रो आदि जीवन त बेकारमा तिम्रो खेरै गएछ नि बाबु, आदि जीवन त तिम्रो गएछ भनेछन्। नाविक पनि अलिक बाटो खालको रहेछ कि। खोलाको बिचोबिच पुगेपछि सोधेछ, प्रभु हजुरहरूले मलाई सोध्नुभयो, म पनि एउटा कुरा सोधौँ भनेछ। सोध न बाबु सोध, हामी त जे सोधे पनि भनिदिन्छौँ नि तिमीलाई भनेछ। भनेपछि अच्छा हजुरहरूलाई पौडी खेल्न आउँछ कि आउँदैन भनेर सोधेछ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। हजुरहरूलाई पौडी खेल्न आउँछ कि आउँदैन भनेको तिनटैले यसो विचार गर्छन्, ला यो पौडी खेल्न चाहिँ जानिएन नि भनेर तिनटैले मिलेर भनेछन्, प्रभु यो पौडी खेल्न चाहिँ हामीलाई आएनछ भनेपछि अनि नाभिको खुद्रुको खोलामा हाम फालेर तपाईँको त पुरै जिन्दगी सिद्धिएछ भनेछ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। गाह्रो छ नि है, छ कि छैन? हामीलाई पनि त्यस्तै छ। यो माया बडा अचम्मको छ। जीवनभर हामी यो सत्सङ्गमा लागेको होइन त? जीवनभर सत्सङ्गमा लागेको एउटा कसैले केही सोध्यो भने छैन, गाह्रो छ नि। अब यसलाई के भन्ने? त्यही भएर यहाँ भन्नुहुन्छ, हेर्नु है, यो जीवन पनि बडा विचित्रको छ। यो मोहरूपी सागर हो होइन त? यो मोहरूपी सागरमा तपाईँ हामी भन्दैछ फेरि भुल्दैछ गऱ्यो भने त के काम नि, काम छैन नि, छ। भन्दैछ भुल्दैछ गऱ्यो भने तपाईँ हामी पनि त्यस्तै हो। त्यही भएर यहाँ भन्नुहुन्छ यो संसार के छ? चलायमान छ, चलाम चलेछ संसारै, संसार पनि चलायमान छ, चलिरहेको छ। हामीले पो महसुस गर्दैनौँ त। हामी पहिला सानो थियौँ होइन? सानो हुँदाखेरि अब जन्मिँदाखेरि मैले तपाईँलाई सोध्दैछु कति वर्षको हुनुभयो यो पनि थाहा छैन भने अब हाम्रो जीवन के होला रे? कृष्ण कन्हैया लाल की। अब हाम्रो पनि त्यही नाभिको जस्तै हुँदैन? तपाईँ हामीलाई यति थाहा छैन कि हामी जन्मिँदा कति वर्षको थियौँ भनेर। बडा विचित्रको छ। हेर्नुहोस् है, युग चार युग छन्, सत्य त्रेता द्वापर कली, चार युग छन्। युग अनुसार मनुष्यको धर्म पनि अलग अलग छ, परमात्मा प्राप्त गर्ने बाटो पनि अलग अलग छन्। त्यतातिर नजाउँ, फेरि कथा धेरै लामो हुन्छ। युग अनुसार मनुष्यको धर्म गर्ने कर्म पनि अलग अलग छन्। त्यसै गरी मनुष्यको आयु पनि अलग अलग छन्। याद गर्नु, फेरि कुनै बेला कसैले बिर्सिएर मलाई बोलाउनु हो भने त्यतिखेर सोध्छु, अहिले चाहिँ यादले सोध्नु, ध्यानले सुन्नु होला है त। फेरि कसैले कति वर्ष गरे हजुरहरू भनेर सोध्यो भने फ्याट्ट भन्न सक्नुभयो भने पो अनि मलाई नै आनन्द आउँछ होइन। कृष्ण कन्हैया लाल की। एकपल्ट सावधान भएर कथामा आनन्द आइरहेको छ, तपाईँहरूको जयकारमा चाहिँ अलिक कम भइरहेको अनुभव मलाई भइरहेको छ। त्यही भएर यो अलिकति चार्ज गरौँ ल। हाम्रो यहाँ पनि यो ब्याट्री चार्ज गर्ने तर्खर गर्दै हुनुहुन्छ, मलाई पनि हजुरको जयकारले अलिकति चार्ज गरौँ, अनि म अझै राम्रो राम्रो कुराहरू शक्ति परमात्माले दिनुहुन्छ कि के कसो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बोल बोल बन्जे वाले की, हिन्दू सनातन धर्म की। सावधान गराएको के मैले हजुरहरूलाई यसो चहल पहल भएपछि सावधान गराउनुपर्छ है। युग अनुसार मनुष्यको आयु पनि अलग अलग छन्। चार युग छन्, चार युगमा चार प्रकारले परमात्मालाई प्राप्त गर्ने साधन बताइएको छ। साधनतिर नजाउँ, कुनै अर्कै दिन भनौँला। फेरि कहिले काहीँ आइयो यता भने दर्शन हजुरहरूको गर्न पाइयो, कसैले फेरि बोलाउनु भयो भने। अब अहिले उमेरको कुरा गर्दैछौँ, अलिकति यसलाई प्रश्न पारौँ। सत्ययुगमा मनुष्यको आयु 1 लाख वर्षको थियो। त्यसमा पनि अष्टाङ्ग योगको माध्यमबाट हामीले परमात्मालाई याद गर्न सक्यौँ, हामीले त्यो खालको साधना गर्न सक्यौँ भने खुबसँग परमात्मालाई हामीले यो शरीरलाई तपाएर गलाएर तपको माध्यमबाट परमात्मालाई प्राप्त गर्न सकिन्थ्यो। अनि कुण्डली उजागरको साथमा प्राणलाई लगेर ब्रह्मानन्दमा राखेपछि वर्षौँ वर्ष बाँच्न सकिन्थ्यो। सत्ययुगमा मनुष्यको आयु कति वर्षको थियो? 1 लाख वर्षको थियो। त्रेतायुग लाग्यो, मनुष्यको आयु कति भयो? 10,000 वर्ष भयो। कृष्ण कन्हैया लाल की। अब द्वापर युग लागेपछि मनुष्यको आयु कति भयो? 1000 वर्षको भयो। कलियुगमा मनुष्यको आयु कति भयो? 100 वर्षको भयो। कृष्ण कन्हैया लाल की। अब यो 100 वर्षको आयु हामीले कतिखेर लिएर आयौँ? 100 वर्ष कतिखेर पुग्छ?
अब यसमा फेरि ज्योतिषीय हिसाबमा जाने हो भने सूर्यग्रहण, चन्द्रग्रहण 6 मासबाट पनि हाम्रो अलिअलि उमेर घट्छ है। यो ज्योतिषको उतातिर जान थाल्यो भने यस्ता कई दिन बित्छन्, हजुरलाई उठ्न हतार भइसकेको छ, मलाई अनुभव भइरहेछ। 6 मास आदि गरेर अब जन्मको आयु कतिखेर निर्धारण हुन्छ त भन्दा शास्त्रले बताउँदछ, जब हाम्रो जन्म हुन्छ नि, आमाको गर्भबाट जन्मिने बित्तिकै हामी कति वर्षका थियौँ? जब हामी आमाको गर्भमा प्रवेश गर्दछौँ त्यहाँदेखि हिसाब गर्दा 100 वर्षका थियौँ। हरे कृष्ण कन्हैया लाल की। ठुलो हुने होइन रहेछ नि, दिन बढ्ने होइन रहेछ, घट्ने रहेछ के शास्त्रले भनेको नि। अब के प्रमाण, तस्य किम प्रमाणम, के प्रमाणले तपाईँले भन्नुभयो पण्डितजी भन्नु? अब यो प्रमाण आदित्य गतागतै रहरहै सञ्क्षीयते जीवताम। अब तपाईँलाई प्रश्न भयो, सूर्य उदय हुन्छ अस्त हुन्छ, चन्द्रमाको उदय हुन्छ अस्त हुन्छ, सञ्क्षीयते जीवताम। हाम्रो उमेर त छिन्न भइरहेको रहेछ, हाम्रो उमेर त घटिरहेको रहेछ नि त, हामी बढेको होइन रहेछ, हाम्रो उमेर बढेको होइन रहेछ, शरीर चाहिँ बढेको रहेछ। यो पञ्चभौतिक शरीर यो चाहिँ बढेको रहेछ, उमेर त क्षीयते भनेको सिद्धिँदै रहेछ। कति गाह्रो छ हेर्नु त है। हामी चाहिँ बल्ल बल्ल यति वर्षको भयौँ भन्छौँ, भएको हो होइन रहेछ, गएको पो रहेछ। क्षीयते भनेको सिद्धिएको रहेछ। तर पनि हामी मस्त छौँ, व्यस्त छौँ कार्यमा, परमात्मामा चिन्तन छैन, म कोलाई बिर्सिएछौँ। जन्मिएर आएको 100 वर्षको उमेर लिएर पञ्चभौतिक शरीर बढ्न थाल्यो, हाम्रो उमेर घट्न थाल्यो। बिस्तारै बिस्तारै हामीले परमात्मालाई बिर्सिँदै बिर्सिँदै गयौँ मोह मायामा। हेर्नुहोस् त, जन्मिने बित्तिकै माताको गर्भमा परमात्माको चिन्तन गर्दाखेरि के हुन्छ अरे भन्दा कति कति बेलामा परमात्माको खुब याद हुन्छ अरे हामीलाई, खुब माताको गर्भमा परमात्मालाई याद हुन्छ कति कति बेलामा त भन्दा अघि म हजुरलाई भन्दै थिएँ, प्रसङ्गको साथसाथमा अगाडि जाउँ। जन्मियो जब माता पिताको रज र वीर्य पहिलो रातमा मिल्दछ, 5 रातमा मनुष्य शरीर हेर्नु है वृद्धि हुने क्रममा 5 रातमा मनुष्यको शरीर कस्तो हुन्छ अरे भन्दा पानीको फोका जस्तो हुन्छ। कृष्ण कन्हैया लाल की। विज्ञान कति ठुलो लुकेको छ हेर्नुहोस् त यहाँ है। हामी 21औं शताब्दी अहिले विज्ञानको जमाना भन्छौँ, धर्ममा झन् ठुलो विज्ञान छ कि छैन? हेर्नु त यहाँ उसले प्रश्न बताइदियो, 5 रातमा के भयो त भन्दा अब ऊ पानीको फोका जस्तो हुन्छ, 10 रातमा बयरको गेडो जत्रो हुन्छ अरे, बयरको गेडो। एवं प्रकारले समय बित्दै बित्दै गयो। एक महिना तयार हुँदाखेरि, एक महिना बित्दाखेरि उसको शिर तयार हुन्छन्। सबैभन्दा पहिला हाम्रो शिर भन्दछ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। पहिलो महिनामा शिर तयार भयो, दोस्रो महिनामा हात पाउ आदि शरीरका अङ्गहरू बन्न थाले। तेस्रो महिना पुरा नहुँदै रङ, नङ, रौँ, हाड, छाला र स्त्री या पुरुषको चिन्ह प्राप्त हुन्छ। त्यही भएर 4 महिना बिते पश्चात भिडियो एक्सरे गर्नु, छोरो छोरी थाहा हुन्छ भनेर डाक्टरले भन्छ नि हामीलाई। कृष्ण कन्हैया लाल की। हामी चाहिँ विज्ञानले पत्ता लगायो भन्छौँ, त्योभन्दा ठुलो विज्ञान त हाम्रो शास्त्र रहेछ त, हेर्नु पर्यो नि। विज्ञान हो यह तिष्ठ, त्यही भएर भन्छ विज्ञान पनि जहाँ आएर जसको खोज गर्दैछ, यह इष्ट भनेको यसलाई आएर हेर्दैछ अरे कि। विज्ञानको पनि प्रादुर्भाव हाम्रो धर्मशास्त्रबाट भएको। त्यही भएर त आज संसारमा हेर्नुहोस् त, अमेरिकामा विश्वविद्यालय संस्कृतको चल्छ, तपाईँ हामी पढ्नै हुँदैन भन्छौँ। कस्तो विडम्बना छ। कृष्ण कन्हैया लाल की। आज एउटा अङ्ग्रेजीले हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भन्छ, उसले शुद्ध बोल्न सक्दैन। तपाईँ हामीलाई नमस्कार भन्न लाज हुन्छ, हाई हेल्लो गर्दैछौँ। नाम राख्ने जमाना हेर्नु त कहाँ पुग्यो। बा आमाले सिकाउनु भएको नि, मर्ने बेलामा पनि छोराछोरीको नाम लियो भने राम्रै हुन्छ भनेर हामीलाई नाम भगवानको नाममा राख्न सिकाएको कसले थाहा छ? अजामिलले हो कि? अजामिलले सिकाएको। छोराको नाम नारायण राख्यो, त्यो पनि साधु सन्तको सङ्गतले अजामिलले नाम, किनभने उसले जीवनभर भक्ति गरेन अनि यसले परमात्माको नाम लिन्छ कि भनेर अजामिललाई सिकाएको।
एवं प्रकारले हामीले पनि त्यो सिक्दै सिक्दै आएका थियौँ। पहिला पहिला छोरीहरूको नाम भगवती देवीहरूको नाम राख्थ्यौँ, सीता गीता होइन, अनि छोराहरूको नाम राम श्याम कृष्ण राख्थ्यौँ। अजामिलले नारायण राखे जस्तै कृष्ण कन्हैया लाल की। अब अहिलेका मोडर्न जमाना अरे पढे लेखेका बाबुआमाको नाम सुन्दा बडा विचित्र लाग्छ कहिलेकाहीँ त नि। अब नाम के भनेर अस्ति म एउटा रौतहटको मैरा भन्ने एउटा सानो गाउँ छ, त्यहाँ वार्षिकमा पनि मलाई बोलाउनु भएको थियो। एउटा नानीलाई बोलाइ प्रणाम भन्नुभयो, प्रणाम भने अनि के नाम नानी तिम्रो भनेको टिङ्कु रे, कृष्ण कन्हैया लाल की। अब टिङ्कु भनेर बा आमाले पो त अब छोरी छोराछोरी त माया हुन्छ नि त। पहिला पो 3-4 भाइ छोरा हुन्थे, राम नभए श्याम विष्णु भन्थे बा आमाले। अब अहिले त एउटै छोरो हुन्छ एउटै छोरी हुन्छन्, टिङ्कु भन्दै मऱ्यो भने के भएर जन्मेला? शास्त्रको नियम छ हेर्ने, अन्त्य या मति सा गति अरे, अन्त्य या मति सा गति। अन्तिममा जस्तो मति हाम्रो हुन्छ, बुद्धि जहाँ गएर हाम्रो बुद्धि अड्किन्छ त्यही भएर हाम्रो के हुन्छ त भन्दा हाम्रो गति हुन्छ। त्यही भएर जीवनभर राजश्याम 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 कही राजश्याम, सबले ताली बजाएर एकछिन है, हामीले अन्तिममा बानी बसाल्ने है। यो जीवनभर म भन्दै थिएँ, जसरी विद्यार्थीले एक वर्षसम्म पढ्दछ किन भन्दा अन्तिममा परीक्षामा पास हुनको लागि, हामीले पनि जीवनभर भजन गर्नुपर्छ। नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम भन्छौँ नि, नाम सङ्कीर्तन गरौँ सबै पाप नाश हुन्छ। किन भन्दा सधैँ श्वास श्वास निज नाम जपो वृथा श्वास मत खोए, नाजानो यह श्वासको आवन होइन होए रे। हामी संसारको मोह मायामा मन नलगाउँ, हमेशा राजश्याम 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 कही राजश्याम। सबैजनाले गाउनु होला, बाहरू आमाहरू सबैजनाले राजश्याम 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 कही राजश्याम राजश्याम राजश्याम। जेही विध राखे राज तेही विध रहिए, जेही विध हे राज श्याम राज श्याम राज श्याम कही राज श्याम हे राज श्याम राज श्याम राज श्याम कही। सबैजनाले गाउनु होला। पछाडि बस्ने बाहरूले दाजुहरू पनि हेर्ने, गाउँदा के हुन्छ अरे भन्दा नि बोल्दाखेरि भित्र भएका काम क्रोध लोभ मोह ईर्ष्या मद मत्सर बिस्तारै बिस्तारै हटेर परमात्मापट्टि मन लाग्छ। अर्को कुरो ताली चाहिँ प्रेमले बजाउनु भयो भने नि हाम्रो हातमा ज्योतिष विज्ञानले भन्छन् रेखाहरू छन् अरे, जसबाट कतिपय रेखाहरूले अशुभ फल दिइरहेका हुन्छन् नि। यसरी भजनमा आएर ताली बजाइयो भने अनि दान दियो भने चाहिँ के हुन्छ अरे भन्दा त्यो अशुभ फल दिने रेखाहरू पनि शुभ हुन्छन् अरे, किन उल्टी से उल्टाए के भनेर नि। त्यही भएर सबैले भजन आदि गाउँदा प्रेमले ताली बजाएर खुला दिलले प्रेमको साथमा भजन गाउनुपर्छ अरे। त्यही भएर प्रेमले आउनुहोस्, एकछिन हामी प्रेममा झुकौँ, आनन्दमा, त्यो आनन्दमा मस्त हौँ, ताकि यो आनन्द हाम्रो मनमा हमेसा रहिरहोस्। राजश्याम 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 कही राजश्याम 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 कही राजश्याम राजश्याम। जेही विध राखे राज तेही विध रही, जेही विध राखे राज तेही विध, जेही विध राखे राज तेही विध रही, जेही विध राज श्याम राज श्याम राज श्याम कही राज श्याम राज श्याम राज श्याम। जेही विध राखे राज तेही विध रही, जेही विध।
राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए, जेहि विध राखे राज तेहि विध रहिए, जेहि विध राखे राज तेहि विध, हे तेहि विध, हे तेहि विध। अन्त समय मामेव स्मरण मुक्त्वा कलेवरम ती पाप्नुवन्ति मामेव भनेर भन्नुहुन्छ। यो जीवनभर भक्ति गर्नुको मतलब, जीवनभर परमात्मालाई प्राप्त गर्नु गर भन्नुको मतलब के भन्दा जब यो प्राण निस्किने बेला हुन्छ त्यतिखेर यो मन मनमोहनको चरणमा रहोस्, संसारको कुनै पनि दुःखले हामीलाई नसम्झाओस्, कुनै पनि माया मोहमा न त छोरामा न त धनमा न त सम्पत्तिमा हाम्रो मन लागोस् भन्ने भावनाले यहाँ भन्नुहुन्छ आजकल। तर पहिला पहिला छोराछोरीमा लागिहाल्यो भने पनि भगवानको नाम राख्नुहुन्थ्यो, हाम्रो उद्धार हुन्थ्यो भनेर। आज त त्यो पनि छैन अरे। संसारमा माया बडा विचित्रको छ। एवं प्रकारले हेर्नुहोस्, अब हाम्रा शरीरहरू बन्दै गए। विज्ञान, हामी जसलाई विज्ञान भन्दछौँ, आज तपाईँ हाम्रो शास्त्रमा विज्ञान पनि यह तिष्ठ भन्छ, यहाँ आएर हेर अनि हेर्नुहोस् यसको आनन्द लि भन्छन् शास्त्रले बताइदियो। 4 महिनामा के भयो, स्त्री र पुरुषको फरक हामीलाई थाहा हुँदछ। एवं प्रकारले अब महिना बित्दै बित्दै गए जीवन। अब 4 महिना जब हाम्रो लाग्दछ, सप्त धातुको निर्माण हाम्रो हुँदछ। रक्त, मांस, अस्थि, मासी, मज्जा, बीय, होसु, रस आदि सप्त धातु भन्दछन्। अब 5 महिनाको सुरुवातदेखि हामीलाई के हुन्छ त भन्दा माताको गर्भमा अब भोक लागेको अनुभव हुन्छ। हरे कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अब यतिखेर हामीलाई भोक लाग्न थाल्छ अनि यसको प्रभावले प्यास लाग्न थाल्दछ। अब आमा, यहाँ जति पनि माताहरू हुनुहुन्छ, त्यो गर्भ अवस्थामा रहेको माताहरूलाई अब धेरै पिरो खान मन लाग्छ अरे, खट्टा खान मन लाग्छ, पिरो खान मन लाग्छ, त्यो कहिल्यै खान हुँदैन अरे। जो आमा सधैँ पिरो खान्छन् नि, अनि धेरै अमिलो खानेको छोरो पनि त्यस्तै च्यार्के भएर जन्मिन्छ। कृष्ण कन्हैया लाल की। यथार्थमा हेर्नु है, अब जसलाई मेरो बालक सद्गुणी जन्मियोस्, मेरो नाति सद्गुणी जन्मियोस्, प्रेमी जन्मियोस् भन्ने लाग्छ भने जब बुहारी गर्भ अवस्था हुन्छन् नि त्यतिखेर पिरो खान नदिने, अमिलो खान नदिने, अनि धेरै मसला भएका चिजहरू पनि नखाने, एकदम सात्विक शुद्ध भोजन गरियो भने नि त्यसको गुण पनि शुद्ध हुन्छन् अरे। सात्विक प्रकारको गुणी सन्तान जन्मिन्छन् अनि हेर्नुहोस् हामीलाई आनन्दै आनन्द दिन्छ। अब हामी पिरो पनि खाने अनि धेरै तनावै तनावमा बस्ने अनि अत्यन्त चिन्ता धेरै गर्ने, तनाव गर्ने, मन चल एकदम यताउता गर्ने खालको आमा भइन् भने त्यो छोरो पनि त्यस्तै हुन्छ। हेर्न त्यो आमाको गुण छोरोमा सर्छै सर्छ अरे। कृष्ण कन्हैया लाल की। विज्ञानले पनि भन्छ, शास्त्रले पनि भन्छ है। एवं प्रकारले अब यहाँ भन्नुहुन्छ यसै गरी अब हामीले परमात्मालाई प्रेमको साथमा सम्झिँदै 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 जाने। कसरी हुन्छ? परमात्मा हुनुहुन्छ अनि परमात्मालाई हामीले प्राप्त गर्नु छ एवं प्रकारले प्रेमको साथमा। जब 4 महिना लाग्छ, अब त्यहाँ तपाईँ हामी सद्गुणी यदि बालक जन्मियोस्, आज्ञाकारी होस् भन्ने लाग्छ भने एकदम आहार निर्गुण रहने। महामती प्राणनाथजी महाराज पनि भन्नुहुन्छ कि रहवे निर्गुण होए कि और आहार भी निर्गुण। अरे कृष्ण कन्हैया लाल की। परमात्मालाई प्राप्त गर्न पनि सकियो अनि त्यसपछि हाम्रो स्वभाव पनि राम्रो हुने। निर्गुण भइयो भने अनि निर्गुण जब हाम्रो आहार निर्गुण हुन्छ, हाम्रो मन निर्मल हुन्छ अरे। निर्मल मन जन सो मोहि पावा, मोहे कपट छल छिद्र नभावा अरे कृष्ण कन्हैया लाल की। अब जसको मन निर्मल हुन्छ उसले के गर्छ त भन्दा परमात्मा प्राप्त गर्छ। उसमा अहंकार हुँदैन, काम हुँदैन, क्रोध हुँदैन, लोभ हुँदैन, मोह हुँदैन। जति मलाई परमात्माले दिनुभएको छ खुब दिनुभएको छ भन्ने भावना हुन्छ। अब जो मान्छे प्रेमी हुन्छ, जो सन्तुष्ट हुन्छ नि, सन्तुष्टि मान्छे के हुन्छ भन्दा सन्तुष्ट हैन। अब सन्तुष्टि चाहिँ के हुन्छ भन्दा झन् उसलाई अथाह प्रेम प्राप्त हुन्छ, संसारमा पनि वाह वाह हुन्छ रे। यतात्म दृढ सन्तुष्ट सततम योगी।
हैन? सन्तुष्टि सततम योगी योगा हैन, यो चाहिँ के हुन्छ रे त भन्दा सधैँ सुखी रहन्छ, सधैँ आनन्दित रहन्छ जो सन्तुष्ट छ। कृष्ण कन्हैया लाल की। यतात्मा दृढ निश्चय। अब जो मान्छे आत्मज्ञानी छ, जो मान्छेमा भित्र मलाई अब यो संसारको काम क्रोध लोभ मोह केही चाहिँदैन भन्ने भावना गर्दछ, ऊ यसै पनि के हुन्छ त भन्दा आनन्दित हुँदछ। अरे कृष्ण कन्हैया लाल की। अब यतात्मा दृढ निश्चय, अब उसलाई दृढ मलाई के हो रे भन्दा साही इतना दीजिए चासो चले परिवार, मैं भी भूखा न रहूं आगे वाले न रहे भूखा रे। म पनि भूखा नरहूं, मेरो घरमा आउने पाहुना पनि भूखा नरहुन्। अनि त्यसपछि अब यति भन्दा मलाई केही चाहिँदैन भन्ने भावना भयो, तपाईँ सन्तुष्ट हुनुहुन्छ भने अब त्यसले यतात्मा, अब तपाईँ सन्तुष्ट हुने दृढ निश्चय, अब तपाईँको मनले निश्चय गर्न सक्छ, सबै चिज छ त म किन नगर्ने, हैन? एवं प्रकारले यहाँ भन्नुहुन्छ हामीले पनि के गर्नु पर्यो त भन्दा निर्गुण भोजन गर्नु पर्यो। रहे निर्गुण होए कि आहार भी निर्गुण न। अब एवं प्रकारले हामी आहार पनि निर्गुण गरौँ। त्यसले के गर्छ त भन्दा बालकको स्वभावलाई परिवर्तन गर्दछ। 5 महिनामा भोक प्यास लाग्न थाल्दछ। माताले खाएको अब के गर्ने त भन्दा नाभिबाट जुन सम्बन्ध हुँदछ त्यसबाट ऊ अब पुष्ट हुन थाल्दछ। यो हाम्रो पञ्चभौतिक शरीर बढ्न थाल्दछ। एवं प्रकारले छैटौं महिनामा जरायुज भनेको हाम्रो शरीरको जुन बाहिरी छाला हो त्यसले के गर्छ रे त भन्दा हाम्रो शरीरलाई अब ढाक्दछ। कृष्ण कन्हैया लाल की। हाम्रो शरीरलाई ढाकिदिन्छ यो बाहिरी छालाले। कसैको कालो हुन्छ, कसैको गोरो हुन्छ, कसैको गाउँ गोरो हुन्छ। अब एवं प्रकारले हेर्नुहोस् है, अब हाम्रो दिनहरू बढ्दै गए। त्यतिखेर जब पाँचवा छैटौँ महिनादेखि अब त्यो बालकले यता उता सर्न थाल्दछ अरे। अब माताको गर्भमा दाहिने देब्रे यता उता सर्न थाल्दछ। त्यस बेला आमाले खाएको अन्न जल आदि उसबाट उसको शरीर वृद्धि हुँदछ, सप्त धातु आदि पुष्ट हुँदछ। हेर्नु है, एवं प्रकारले अब सातौँ महिना लाग्यो। 7, 8 र 9 यो 3 महिनामा गर्भमा हामीले के कस्ता कार्यहरू गर्यौं, कस्तो खालको कर्म हामीले पूर्व जन्ममा गर्यौं, कतिवटा हाम्रो जन्म भयो, कति जन्ममा हामीले कस्ता कस्ता कार्य गर्यौं, पाप गर्यौं कि धर्म गर्यौं कि सत्कर्म गर्यौं कि असत्कर्म गर्यौं, सबै कुरा आत्मा ज्ञान हुन्छ अरे। कृष्ण कन्हैया लाल की। अब त्यतिखेर उसले परमात्माको त्यो आत्मा ज्ञान जब उसलाई हुँदछ, सम्पूर्ण उसले देख्दछ, त्यतिखेर परमात्माको माताको गर्भमा दर्शन गर्न पाउँछ अरे। 3 महिनासम्म परमात्मासँगै हुन्छ अरे त्यो बालक। हेर्नु है, सँगै रहेर अनि परमात्मालाई उसले प्रार्थना गर्दछ अरे, हे परमात्मा, मलाई यो अन्धकूपबाट, यो माताको गर्भबाट बाहिर निकालिदिनुहोस्, म हजुरलाई यदा कदा तदा कहिल्यै पनि म भुल्नेवाला छुइनँ हे प्रभु भनेर हात जोडेर अनि प्रार्थना गर्छ अरे। बाबु, तिमीलाई पटक पटक यस्तै भन्यौ, मलाई पटक पटक मैले तिमीलाई जन्म दिएँ, तर तिमीले मलाई बिर्स्यौ भन्दा उसले भन्छ अरे। अब त्यतिखेर प्रार्थना गर्दछ, हे नाथ, हे जगत आधार जगत नियन्ता परमात्मा, हे प्रभु, हे मेरा राज्य, हे प्रभु, मैले हजुरसँग वादा गरेको थिएँ म हजुरलाई भुल्दिनँ भनेर, तर यो माया यति बलवन्ती रहेछ, यो माया यति बलवान रहेछ, जसको कारणले मैले हजुरलाई बिर्सिएँ। तर अब म भन्छु प्रभु, अब म हजुरलाई जीवनमा बिर्सिने छैन। योभन्दा उपरान्त हे प्रभु मैले के गरेँ भन्दा म मेरो अभिमानको कारणले, मेरो शरीरको अभिमान, परिवारको अभिमान, भाइ भारदारको अभिमान, इष्ट मित्रको अभिमानले गर्दाखेरि मैले हजुरलाई बिर्सेँ। हे नाथ, अब मलाई यो चलायमान संसार, चलाम चलेछ संसारे, यो चलायमान संसारमा पुनः एकपल्ट कृपा गरेर यो गर्भबाट मलाई बाहिर निकालिदिनुहोस्, म हजुरलाई हमेसा हमेसा याद गर्छु भन्छन्। यतिखेर अब उसले प्रार्थना गर्न थाल्दछ, अहम ममाभिमानिन नाथोहम गतोहम नाथ संसृति। हे प्रभु, अहम म मेरो अभिमानको कारणले मैले के गरेँ? गतोहम भनेको हे नाथ, मैले यो जीवनलाई बिताउँदै बिताउँदै गएँ यो संसारमा, हे नाथ, हे मेरा प्रभु, हे मेरो राज्य, मैले हजुरलाई बिर्सिएँ। किन बिर्सिएँ? मेरो मन कहाँ लाग्यो त भन्दा भन्नुहुन्छ कृतम परिजनार्थी, हे परमात्मा परिजनार्थी, परिजनको अर्थको लागि, परिजनलाई पाल्नको लागि, आफन्तलाई पाल्नको लागि, परिवारमा पाल्नको लागि भनेर मया कर्म शुभाशुभम, मैले शुभ कर्म पनि गरेँ प्रभु, कति अशुभ कर्म पनि गरेँ प्रभु। त्यसैले मलाई हे प्रभु एकपल्ट यो अन्धकूपबाट, यो माताको गर्भबाट बाहिर निकालिदिनुहोस्, म फेरि हजुरलाई जीवनमा। यो हल्लालाई अलिक कम गर्नु नि हजुरहरूले, कोही एकजना हुनुहुन्छ भने उहाँहरूको हल्लालाई म बडा बिजोगको मान्छे, कृष्ण कन्हैया लाल की। अब जीवनमा सायद मलाई बोलाउनु हुन्न होला हजुरहरूले है, दुःख लाग्छ कहिलेकाहीँ त नि। म यत्रो जयकार बोलेको चाहिँ मेरा यी कान फिटिक्कै सुन्दैनन् हजुरहरूको जयकार चाहिँ, तर हल्ला गरेको चाहिँ दुईजना आमै बोलेको पनि कानले सुनिहाल्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। किनभने म नै मूर्ख छु नि त, हजुरहरू त महान हुनुहुन्छ, म एकछिन पनि हजुरहरूलाई बोल्न दिन्न। त्यसैले मलाई यो पाप त अवश्य लाग्छ, तर पनि हजुरहरू कृपा गरेर एकछिन चाहिँ, अब म धेरै बेर भन्दिनँ, म मेरो कथालाई समेट्दै समेट्दै जाँदैछु है। प्रसङ्ग धेरै निकालेको थिएँ, अब त्यसलाई समेट्न बिट पनि त मार्नु पर्यो। त्यही भएर अब एकछिन चाहिँ हजुरहरूले चल्न चल्मलाउनु नगरिकन मिठो लाग्छ कथा सुन्नुहोस्, तितो लाग्छ, हल्ला चाहिँ वरिपरि नगरिदिनु होला। म अहिले भन्छु पापकै क्रममा जाँदैछु, को को पापी हुन् त्यसमा हजुरहरू पर्नुहुन्छ पर्नुहुन्न विचार गर्नुहोला है। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। म के भन्दै थिएँ, उताको हल्लाले मेरो के भन्ने त्यसलाई है। म सानो, हजुरहरूलाई मैले यो नबोल्नुहोस् नबोल्नुहोस् भन्नुको कारण चाहिँ मेरो बुद्धि सानो छ, सानो बुद्धिमा दुईटा चिज अटाउँदैन, त्यही भएर अनि म भन्दै जान्छु, हजुरहरूको हल्लाले बिर्सिन्छु, फेरि हजुरहरूलाई सोध्नुपर्छ, त्यसैले नबोल्नुहोस् भनेको, चित्त नदुखाउनु होला हल्ला गर्ने सुन्दर साथले पनि। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। हेर्नु है के थियो भन्दा माताको गर्भमा हात जोडेर हामीले परमात्माको साक्षात्कार गर्दछौँ। हे परमात्मा, मैले मेरो परिजनलाई पार्नको लागि यो मायामा आएर मैले शुभ या अशुभ कर्म गरेँ, यसको लागि प्रभु अवश्य म मेरो मन हजुरको चरणमा लगाउँदछु भनेर माताको गर्भमा के गर्छन् भन्दा एकदम परमात्माको साक्षात्कार गर्छन्। याद गर्नुहोला हजुरहरू माताहरूले विशेष याद गर्ने कुरा, जब बालक शिशु जन्मिँदछ हात जोडेको हुन्छ अरे। कृष्ण कन्हैया लाल की। यो चाहिँ माताहरूलाई याद हुने कुरा, पिताहरूलाई अलिक कमै हुन्छ है। हात जोडेको हुन्छ अरे बालकले जन्मदाखेरि, किन भन्दा परमात्मासँग प्रार्थना गरेको, हे प्रभु। अनि भगवानले त्यतिखेर भन्नुहुन्छ अरे बाबु तिमीलाई मैले परीक्षा लिनको लागि मेरो दैविक शक्ति मायालाई सँगसँगै पठाएको थिएँ, तर तिमी त्यसमा भुल्यौ। तदैव वैष्णवी माया मोहतैव पुरुषम सतदा माया स्पृष्टो न किञ्चन देवश। क्या भन्नुहुन्छ हेर, मैले परीक्षा लिनको लागि हामीले भनेको थियौँ नि त, तीन बेर बिन्ती गर्यौँ माया हेर्नलाई, नजाऊ सखी संसारमा भुल्ने छौ मलाई। अब यहाँ के मिल्दो रहेनछ कि, मसँग एकजना दाजु सङ्गीतकार हिँड्नुहुन्थ्यो है, अनि सँगै पनि आउनुहुन्थ्यो। उहाँको अचानक काम परेर जानुभयो, पण्डितजी एक दिनको प्रोग्राम हो, यसमा चाहिँ म सामेल हुन्न है भनेर मैले भने पनि थिएँ। आइसकेको बुवालाई फोन गर्दा मसँग एकजना आउनुहुन्छ है भनेर सङ्गीतकार उहाँ आउनुभयो भने अलिक रमाइलो अझै हुन्थ्यो, भजन गाउँदै जानुहुन्थ्यो है, बजाउने त दाजु भइहाल्नुहुन्थ्यो। अब यसमा फेरि कुनै दिन आनन्द लिउँला यसको पनि। कृष्ण कन्हैया लाल की। पहिला हामीले परमधाममा गरेको बाचा थियो नि त, धनी कहे घर किन रहेसी सुध, भुलेसी अपना रहेसी न बुध। तो भन्नु नि, तो मने करते हैं हम भी भूलोगे तुम, हमको भी भूलोगे तुम। राजीव महाराजले भन्नुभएको थियो, हेर यो घरको याद हुँदैन, तिमीले मलाई बिर्सिन्छौ, अनि त्यसपछि धामलाई बिर्सिन्छौ, यहाँको सुख सुविधालाई बिर्सिन्छौ, जमुनाजीलाई बिर्सिन्छौ, हौज कसर तलाउलाई बिर्सिन्छौ, पुखराजु पहाडलाई बिर्सिन्छौ, त्यति मात्र होइन रङ्ग महललाई बिर्सिन्छौ, त्यति मात्र होइन मूल मिलावालाई पनि बिर्सिन्छौ, त्यति मात्र होइन रे के आफूले आफूलाई पनि बिर्सिन्छौ। कृष्ण कन्हैया लाल की। अब भन्नुभएको थियो नि, भुलाउने संसारमा पठाउनु पनि भएको हो नि। हामी त थोरै न परमधाममै छौँ नि हामी त, तर हाम्रो सुर्ता यहाँ आएको हो कि। अब सुर्ता गएर मायाले पक्रिदिए। कृष्ण कन्हैया लाल की। किन भन्दा यो मायालाई पनि हाम्रै प्रभुले बनाउनु भएको, हामीलाई भुलाउनको लागि। भन्छ नि भुलाइदियो मन, भुलाइदियो मन, होइन? कृष्ण कन्हैया लाल की। त्यही भएर भन्नुहुन्छ होइन, ए उपनिषे मूल धनी थकी भने नि, यो उत्पन्न भयो कि कहाँबाट हो माया भन्दा मूल चाहिँ धनी हाम्रो परमात्माले नै बनाएको हामीलाई भुलाउनको लागि। त्यही भएर तदैव वैष्णवी माया, यो को त भन्दा वैष्णवी माया हो। कृष्ण कन्हैया लाल की। यो मायाले के गर्छिन् भन्दा मोहत्यैव पुरुषम, यो मोह सागरबाट उत्पन्न भएकी हो। मोहबाट उत्पन्न भएको कारणले, उखुबाट बनेको कारणले चिनी के छ? गुलियो छ, हैन? उखुबाट बनेको कारणले सखर के छ? गुलियो छ। मोहबाट बनेको कारणले माया के छ? मायावी छ। कृष्ण कन्हैया लाल की। सतदा माया स्पृष्टो। किन त भन्दा स भनेको वह भनेको हाम्रो आत्माहरूलाई के गर्न त भन्दा मायामा लगाउनको लागि। किञ्चित देव यः वशः भन्नुहुन्छ। अब यसबाट किञ्चित भनेको कोही कोही नै मायालाई जानेर ब्रह्मसँग सम्बन्ध जोड्दछन्। हरे कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। यतिखेर 3 महिनासम्म हामीले के गर्यौँ त भन्दा खुबसँग प्रार्थना गर्यौँ, हजुर यो माया हजुरले बनाउनु भएको हो, तब हजुरले मलाई यो मलाई केही गर्ने छैन। त्यही भएर हामीले भन्छौँ रे, पिया तुम हो तैसी कीजियो मैं अरज करूँ मेरे पीवजी, हम जैसे तुम जिन करो मेरा तलफ तलफ जाए जीवजी। त्यही भएर अनि आत्माले भन्छ रे त्यतिखेर, पिया तुम हौ तैसी कीजियो रे, तपाईँ जस्तो हुनुहुन्छ नि हजुर त्यस्तै गर्नु होला। हम जैसी जिन करो, हामीले जस्तो चाहिँ नगर्नु ल अरे। के हामीले जस्तो भन्दा हामीले उहाँ बाचा गरेको थियो नि त, मै भुले तो तू मुझे पल में दिजो बताए, तू भुले तो मै तुझे तुरन्त दूंगी बताए भने हो नि। त्यो त बिर्स्यो, अब ऊ पनि बिर्स्यो, ऊ पनि बिर्स्यो, ऊ पनि बिर्स्यो, सबै मायामा छौँ त भएन नि त्यो। त्यही भएर अब जब भयो नि त्यतिखेर भन्छौँ, पिया हे मेरो धनी, हे मेरा परमात्मा, हे मेरा आत्माका आधार, अब हजुर आत्मा र परमात्मा त एउटै हो नि प्रभु, हैन? तपाईँ हामीले सुनेको छौँ नि भागवतको चतुर्थ स्कन्धमा पुरञ्जन उपाख्यान भनेर हामी सुन्छौँ। अहिले त समय छैन, त्यसलाई छोडिदेऊ। यदि यही एउटा उपाख्यानलाई मात्रै जीवनमा हामीले उतार्न सकियो भने नि हाम्रो बेडा पार हुन्छ। हेर्नुहोस् त कति मिठो कुरा छ। अब भागवतको तपाईँहरूलाई यसो छुवाइदिएको मात्रै मैले, होइन? आत्मा र परमात्मा एकै ठाउँमा बस्ने, मान सरोवरमा बस्ने, जसरी पुरञ्जन र अभिज्ञा छन् त्यस्तै यो आत्मा र परमात्मा परमधाममा बसेको थियो। परमात्माले हामीले जस्तै बिर्सेको भए हाम्रो हालत के हुन्थ्यो होला? त्यही भएर भनिन्छ पिया तुम हो तैसी कीजियो, तपाईँ जस्तो हुनुहुन्छ नि परमात्मा, सतचित आनन्द अद्वैत अनन्त हुनुहुन्छ। अनि हजुरको प्रेम अघाह प्रेम छ हजुरसँग, त्यो प्रेम हजुरले राखिरहनु कसपट्टि? आत्मापट्टि, हामी सखीपट्टि। त्यो आत्माको प्रेम रहिरहेर अनि त्यो प्रेमको सम्बन्धले हामीलाई बोलाउनु भएको हो नि त, होइन? त्यो प्रेमको सम्बन्धले हामीलाई हजुरहरूसँग बोलाउनु भएको, हामीसँग बोलाउनु भएको प्रभु, हामीले जस्तो मायामा जसरी आएर हामीले हजुरलाई भुल्याउँ नि, त्यसै गरी हजुरले चाहिँ नभुल्नु ल। हम जैसे तुम जिन गरौँ तलफ तलफ यो जीव, मेरो यो आत्मा तडपिरहेको छ प्रभु हजुरलाई भेट्नको लागि, हजुरले मैले जस्तो चाहिँ नगर्नु है भनेर हामी त्यही भएर प्रार्थना गर्छौँ। यो प्रार्थना हो हाम्रो। जब हाम्रो प्रार्थना पुरा भयो, हामी यो संसारमा जब हाम्रो प्रादुर्भाव प्रसव पीडाको प्रसव वायुको कारणबाट जब हामी बाहिर निस्किन्छौँ, अघिको परमात्मालाई हामीले खोज्छौँ। अरे अब यहाँ वहाँ यहाँ त्यहाँ वहाँ मेरो परमात्मा हुनुहुन्छ कहाँ भन्छौँ। अरे कृष्ण कन्हैया लाल की। अब हामी भन्छौँ नानी त मजाको जन्मी है भन्छौँ नि हामी। तर उसले रोएर रोएको होइन, उसले त खोज्दैछ अघि माताको गर्भमा मलाई दर्शन दिने परमात्मा अब यो संसारमा चाहिँ कहाँ हुनुहुन्छ भनेर आँखा खोलेर यसो चारतिर हेरेर भन्छ, यहाँ वहाँ कहाँ मेरो परमात्मा कहाँ हुनुहुन्छ भन्छ। अब हामी माया लिएर ओहो माया मान्छौँ नि, अब हामीले काखमा लिएर ओहो मेरो प्रभु मेरो बाबु जन्मिएछ, मेरो छोरो जन्मियो, मेरो छोरी भन्छौँ हामी। अब हामी संसारमा बाँध्न थाल्छौँ। अरे बाँधत बन्द दिए विध विध सो सो खोली किन हुन जाए। महामती प्राणनाजी भन्नुहुन्छ अब हामी बाँध्न थालौँ। सबैभन्दा पहिलो बन्धन हाम्रो के हो भन्दा षोडश कर्मको बन्धन। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। सबैभन्दा पहिला अब हामी षोडश कर्मले बाँध्न थाल्यौँ। आएर कर्मले बाँधिँदै बाँधिँदै गयो। के के हुन्थ्यो पछि कुनै बेला फेरि भनौँला म कसरी बाँधिँदा रहेछु है, अहिले त समय छैन। र एवं प्रकारले अब के भयो त भन्दा यो माया देखेर बालक बोल्दै बोल्दैन अरे। हेर्नु है, यो माया देखेर डराउँदछ। अनि एक दिन बालकले यसो हेरेको यो माया त बडा विकराल रहेछ, यो माया चाहिँ अति बलवन्ती उपनी चाहिँ मूल धनी थकी मुनि जनने मनाव्यहार शिव ब्रह्मादिक नबलै पार यानु केटलो करौँ। अब भन्नुहुन्छ यो मायाको पार रहन्छ भनेर बाबा बा आमा मामा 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 यो माया त कस्तो डर लाग्दी रहेछ भनेर बालकले भन्छ अरे कि आमा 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 यो माया कति डर लाग्दो रहेछ भनेको बल्ल आमाहरू ल हेर पहिल्यै बालकले आमा भन्यो आमा भन्यो भन्छ अरे। कृष्ण कन्हैया लाल की। होइन रहेछ नि, ऊ त मायादेखि डराएको रहेछ। आमा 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 होइन, हामी पनि अचानक कहीँ हिँड्दैछौँ, अचानक हाम्रो अगाडि अब यसो बजारमा निस्केको हात्ती अचानक आयो भने हामी डराउँछौँ कि डराउँदैनौँ? होइन, हामी डराउँछौँ आमा आमा भन्छौँ नि। त्यसै गरी ऊ पनि डराएर आमा आमा भनेको, यो कस्तो डर लाग्दो रहेछ माया भनेको। आमाहरू मक्क पर्नुहुन्छ, पहिला छोराले मेरो नाम भन्यो मेरो नाम भनेको हो र होइन, ऊ त मायादेखि डराएको हो। कृष्ण कन्हैया लाल की। त्यही भएर यहाँ भन्नुहुन्छ अब पाँच समय बित्दै बित्दै गए, बाल अवस्था क्रीडासक्त, तरुण अवस्था तरुणी आसक्त, वृद्ध अवस्था गृहीत्वा दण्ड तदपि न मुञ्चत्याशा पुण्य भन्नुहुन्छ। अब अवस्थाहरू बित्दै बित्दै गए, बाल वृद्ध हुँदै हुँदै गयो, अब जीवन एवं प्रकारले बित्दै गयो। तर अब यो मायाको सङ्गतमा लागेर हेर्नुहोस् त हामी के भयौँ त भन्दा दया पनि हामीमा हरायो, धर्म पनि हामीमा हरायो। अब अर्को पापी को को हुन् त भन्दा अब हामी मायामा लाग्दै लाग्दै गयो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। अब हामी मायामा लाग्दै लाग्दै गयौँ। अब मायाले हाम्रो मन के गर्यो भन्दा मति भ्रमित बनाइदियो। अनि यो आत्मा मायाले इन्द्रियको साथमा लियो, इन्द्रियले अब संसारमा घुमाउन थाल्यो। यहाँ भन्नुहुन्छ अब यी कर्महरू गर्न थाल्यो जुन कर्म हामीले गर्न हुँदैन। यहाँ भन्नुहुन्छ के के त भन्दा अब दोस्रो भयो धर्म विजर्जिता, जसले धर्मलाई जान्दैन, आफ्नो गन्तव्यलाई मान्दैन। तेस्रो नम्बरमा दुष्ट सङ्गाश्च भन्नुहुन्छ, जसले दुष्टको सङ्गत गर्दछ नि यो पनि पापी हुन् अरे। एवं प्रकारले यस शास्त्र सङ्गति पराङ्मुख भनिन्छ, जसले दुष्टहरूको सङ्गत गर्छ, जसले धेरै गाली गर्ने मान्छेको सङ्गत गर्यो भने त्यो पनि पापी हो अरे। कृष्ण कन्हैया लाल की। हेर्नु है, सङ्गतले पनि हाम्रो असर पार्दो रहेछ। त्यही भएर गीतामा भनिएको छ नि, ध्यायते विषयान पुरुष सङ्घाते पुख जायते अरे। सङ्गतले पनि हामीलाई बिगार्दछ। त्यही भएर सङ्गत पनि हेरेर गर्नुपर्छ, बुझेर गर्नुपर्दछ। एवं प्रकारले अब जो शास्त्रको निन्दा गर्छ नि त्यो पनि नरकमा जान्छ अरे। जो शास्त्रको निन्दा गर्दछ, गुरुको निन्दा गर्दछ, अनि आफूभन्दा बढिलोको कुरा काटेर हिँड्दछ, अनि एक फोकटमा एक अर्काको कुरा गर्दछ भने ती पनि पापी हुन्, ती पनि नरक जान्छन्। तपाईँ हामी पर्छौँ कि पर्दैनौँ, यो त ऐना हो है। कृष्ण कन्हैया लाल की। अरू नि भनेको सत्सङ्गबाट पराङ्मुखा, जो सत्सङ्गमा गएर पनि, जो कथा चर्चामा गएर पनि कथा चर्चाको हुन सक्दैन, मनलाई 10तिर विषयमा भट्काउँछ भने त्यो पनि नरक जान्छन्।
अनि अर्को भनेको अनेक चित्त विभ्रान्ता, अनेक प्रकारले चित्तलाई यता उता दौडाउने, मनलाई दौडाउनेलाई पनि त्यो पनि के हुन् त भन्दा मायामाबाट लागेर नरकमा जाने आत्मा हुन्। अर्को मोह जाल समावृता, जो मोह मायामा जक्रिएको छ, पहिला एकदम आफ्नो कर्तव्यलाई मात्र नगरिकन यो नै मेरो धर्म हो भनेर लाग्दछ, मायामा लाग्दछ। छोराको बिहे गर्यो, तपाईँको कर्तव्य सिद्धियो, अब तपाईँलाई नाति पाल्ने तपाईँको कर्तव्य होइन, तपाईँ अब परमात्मालाई भज्ने कर्तव्य हो भनेर जबसम्म यो भावना आउँदैन नि तबसम्म तपाईँ त्यसमा पनि नरकागामी। कृष्ण कन्हैया लाल की। मैले भनेको होइन नि, फेरि म त किन यस्तो कुरा गर्थेँ र, मेरै दक्षिणा गर्छ नि फेरि, होइन? शास्त्रले भनेको कुरो नभनौ मलाई पाप लाग्छ, भनौ हजुरहरूको चित्त दुख्छ, मुटुमाथि ढुङ्गा राखेर भनेको मैले यो। एवं प्रकारले अर्को पापिनी भनेको अर्को नरक जाने को हुन् त भनेको तिमी आफै हेर, होइन? होइन, आफै ऐना हेर, तिमी पर्छौ पर्दैनौ, पर्छौ भने नपर्ने कोसिस गर। को हो भनेको प्रसक्त काम भोगेषु, जो काम वासनामा विलिप्त भएको छ नि त्यो पनि नरक जान्छ। पतन्ती नरके सुचौ। मैले भनेको त होइन के है, मैले मात्रै भनेको पो अलिक डराउनु हो उठी पो हाल्छन् कि भन्नु, शास्त्रको कुरो हो होइन, भन्नुपर्छ हजुरलाई। यो पहिलो, फेरि अर्को पालि आउँदा यस्तो भन्दैन, फेरि परमात्माको कुरो गर्छु नि म। अहिले त पहिलो पालि हजुरलाई मन शुद्धि गर्नु पर्यो नि त, मन यसो निर्मल निर्मल बनाउनु पर्छ मनलाई। गङ्गा जैसो निर्मल ही ऐसो निर्मल, गङ्गा जैसा निर, मन यस्तो निर्मल होस् जसको गङ्गा जस्तो होस् अरे। गङ्गाको जस्तो निर्मल, तल हेर्दाखेरि टक टक ढुङ्गा देखियोस् के तलको नि। हाम्रो पनि मनबाट यो त कस्तो स्वच्छ वातावरण भएको शुद्ध मन भएको व्यक्ति रहेछ भन्ने समाजले भन्नुहोस्, म शुद्ध मनको भन्नु पर्दैन अरे, समाजले भनिदियोस् होइन। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। कसले त भन्दा संसारले भनिदियोस्, यहाँ भन्नुहुन्छ। यति मात्रै हुन् भनेको होइन, होइन, अझै एउटा बाँकी छ, पख्नु सुन्नुहोस् अरे। को को पापी भन्दा जो मान्छे दया छैन, जसमा धर्म छैन, त्यो दुष्टको सङ्गत गर्छ, जसले शास्त्रको निन्दा गर्छ, जो सत्सङ्गमा गएर सत्सङ्ग नभइकन खुस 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 गफ गर्छ नि होइन, त्यो पनि पापी हुन्छ। अब तपाईँ आफै विचार गर्नु, मैले त जानेको भनेको है। अब अर्को कुरा, प्रसक्त अनेक चित्त विभ्रान्त, मनलाई भड्काउने पनि पापी हुन्, मोहमा पर्ने पनि पापी हुन्, अनि त्यसपछि काम वासनामा विलिप्त हुने ती पनि पापी हुन्। अर्का भन्छ आत्मा समन्विता, जसले भन्छ नि खान चाहिँ मनले माग्छ, के गर्नु प्रभु पण्डितजी, हुन त हुन्थ्यो नि, अब नखाने नै भनेको हो नि, यो गर्मी छ, प्याज नखाए त लु लागिहाल्छ नि, आत्मैले माग्छ भन्छौँ नि, त्यो सबभन्दा ठुलो पापी। कृष्ण कन्हैया लाल की। आत्माले कहिले खाँदैन, खान्छ। आत्माले खायो भनेर काहीँ भने थाहा छ? आत्मा त खाँदैन, अजर छ, अमर छ, न भोक लाग्छ न प्यास लाग्छ, न त्यसलाई कुट्न सक्छन् न पिट्न सक्छन्, न खोलाले बगाउँछ न हावाले उडाउँछ भन्ने पनि हामी नै। शास्त्र पनि के पढ्छौँ पढ्छौँ जस्तो लाग्छ कहिलेकाहीँ त नि, भन्ने पनि हामी नै। फेरि आत्माले मागेको रे माग्छ, आत्माले, मनले चाहिँ माग्छ नि होइन, मनले पो माग्छ, शरीरले माग्छ, आत्माले कहिल्यै माग्दैन। आत्मा त के छ? नैनम छन्दन्ति शस्त्राणि नैनम दहति पावक, हामी नै भनेको होइन। हेर्नुहोस् त, आत्माले माग्दैन, म आत्माले जसलाई दोष लाउँछ नि त्यो पनि पापी हो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। स्तब्धा धन मान मदान्विता, स्तब्धा भनेको जो घमण्डी छ, अनि जो धन सम्पत्ति मान मर्यादालाई याद गर्दछ, म यति धनी मान्छे, म यस्तो व्यक्ति, मलाई त सबले मान्नु पर्दछ भनेर मदमा परेर अन्धो मदान्विता, जो अन्धो भएर हिँड्दछ, यी पनि के हुन्? जति नै माला लाए पनि। त्यही भएर महामती ब्राह्मणजी भन्नुहुन्छ, आसुरम भावमापन्ना, जसमा असुर भावना, असुरको भावना कस्तो हुन्छ? मै लाउँ मै खाउँ सुखसेल मोज म गरौँ, जसको यो भावना छ होइन, अरू सबै मरुन् दुर्बल परुन् भन्ने भावना यदि भयो भने माला लाएर मात्रै हुँदैन।
कृष्ण कन्हैया लाल की। कस्तो खालको आइपुग्यो यो, सबैले त हुन्छ परमधाम गइन्छ भन्थे, यो त हुँदैन भन्छ भन्नु होला है। हेर्नु है, यहाँ भन्नुहुन्छ दैविक सम्पत्ति वर्जिता, जो दैविक सम्पत्ति हनन गर्दछ नि, हो त्यो पनि के हो? पापी हो। त्यही भएर भन्नुहुन्छ यस्ता व्यक्ति मर्ने बेलामा पनि बडा दुःख पाएर मर्छन्। हेर्नु है, त्यही भएर मैले हजुरहरूलाई सावधान मात्रै गराएको, यो भित्र हामी पर्छौँ या पर्दैनौँ, नपरे त धेरै राम्रो, तर यी कुनै पनि कार्यमा पर्दछौँ भने परमधाम गइयो गइएन। त्यही भएर महामती प्राणनाजी भन्नुहुन्छ राम्रो प्रेस आइरन गरेको धोती कुर्ता लगाऊ अनि तिनटा चारटा माला मेरो जस्तो नि लगाऊ, तर पनि यदि भित्र हृदयमा परमात्मा हुनुहुन्न, मिठो कथा गर, तर त्यो कथाको मतलब तिमी भन्न सक्दैनौ भने हैन। मैंने वेद पढ़ा, मैंने शास्त्र पढ़ा, शास्त्र पढ़ते हुए एक ख्याल आ गया, मैंने ज्ञान किसी का बांटा नहीं, फिर तो ज्ञानी कहलाने से क्या फायदा। हेर्नु है, हामी यथार्थ तत्त्व ज्ञान दिन सक्दैनौँ भने जति नै ज्ञानी भए तापनि के लाग्छ? अरे कृष्ण कन्हैया लाल की। जति नै शास्त्र पढ, जति नै वेद पढ, चार वेद कण्ठस्थ गर, छ शास्त्रलाई मुखाग्र गर, अनि महामती श्री तारतम सागरलाई 18,758 चौपाई सधैँ गायन गर, तर जीवनमा घटाएको छैन भने क्या फाइदा? यी वचनामृत ग्रन्थको जो नित्य पढे और पढाए, अन्तिममा पढ्नु भएको होला, जसले नित्य पढ्छ पढाउँदछ, जसले जीवनमा चरितार्थ गराउँदछ भने सोलाई मात्रै के हुन्छ? परमात्मा प्राप्त हुन्छ। दिखावटीमा परमात्मा हुनुहुन्न। कृष्ण कन्हैया लाल की। मेरो राज्य कहिल्यै दिखावटीमा हुनुहुन्न। मेरो राज्य कहाँ हुनुहुन्छ? सखी भावमा हुनुहुन्छ। मेरो सद्गुरु महाराजलाई काहीँ मन लागेन, हेर्नुहोस् त, लाग्यो? कच्छ देशमा काहीँ पनि मन लागेन उहाँलाई। पहिला जानुभयो सन्यासीकोमा, मन लागेन। भालु नचाउने चमत्कार देखाउनेकोमा जानुभयो, मन लागेन। वैष्णवमा जानुभयो, मन लागेन, त्यहाँ आडम्बरता देख्नुहुन्छ। शैवमा जानुभयो, त्यहाँ पनि मन लागेन। दशनाम सन्यासीमा जानुभयो, त्यहाँ पनि मन लागेन। मन लाग्छ कि भनेर एक सन्यासीलाई मलाई आत्मज्ञान गराउनुहोस् भनेर भन्दा मेरो मन्त्र लि अनि तँलाई आत्मज्ञान हुन्छ भन्नुभयो। कर विश्वास भन्नुहुन्छ। सन्यासीको विश्वास गरेर मन्त्र पनि लिनुभयो। त्यो प्रेम त्यहाँ भइएन। मन्दिरमा जानुहुन्छ अनि परमात्माको दर्शन कसरी हुन्छ भनेर भन्दा मूर्तिलाई देखाएर भन्नुहुन्छ, यिनको सेवा गर तिमीलाई परमात्मा भन्नुहुन्छ। अरे जुन परमात्मा जुनलाई त हामीले खुवाउनु पर्छ भने यी परमात्माले हामीलाई कसरी मोक्ष दिनुहुन्छ भनेर मन लाग्दैन। 4 वर्ष खोजी गर्नुभयो। कृष्ण कन्हैया लाल की। चार चार वर्ष खोजी गर्नुभयो, कहीँ पनि मन लागेन। अन्तमा भोजनगरमा आउनुभयो। हरिदासकोमा आएपछि अब त्यहाँ आएर मन लाग्यो। हेर्नु त किन लाग्यो भन्दा सखी भाव होए भजिए भरतार। कृष्ण कन्हैया लाल की। सखी भाव जहाँ देख्नुभयो आत्माको लागि, अघि सबै आडम्बर देख्नुभयो, अब यहाँ सखीको भावना, हरिदासजीको भावना, अब त्यो छाप पर्यो सद्गुरु महाराजलाई, अब त्यो हमेसा रहिरह्यो। आज पनि हामीलाई त्यही भएर सेवा गर, पूजा नगर भन्नुहुन्छ। सेवा गर, हामीलाई कहिले पनि पूजा गर भनेर भन्नु भएन। हेर्नुहोस् त, त्यही भएर सेवा गर। तुम सेवा से पाओगे पार, सेवा जियो बिजो पदार्थ नथी भन्नुभयो कृष्ण कन्हैया लाल की। मेरो सद्गुरु महाराज देवचन्द्रजी, धनी देवचन्द्रजी, आत्माका धनी पूर्ण ब्रह्म परमात्मा जसको हृदयमा आएर बस्नुभयो, आजबाट भन्नुहुन्छ धनी देवचन्द्रजी महाराज भन्नुहुन्छ, तुम सेवा से पाओगे पार, सेवा जो बीजो पदार्थ नथी। चार पदार्थमा सेवाभन्दा ठुलो अरू केही पनि छैन भनेर भन्नुहुन्छ। हामी त्यो शिक्षालाई लिएको, त्यो ज्ञानलाई लिएको, त्यो प्रेमलाई लिएको। हेर्नुहोस् त, सखी भावले गर्नुपर्छ सेवा।
हामी त बुहारीले बासन मोलिदिए राम्रो हैन, सकेसम्म चोखो पानी पनि बुहारीले लिएर आइदिए राम्रो, बुहारी चाहिँ सोध्छिन् सासूले नै गरिदिए राम्रो। कृष्ण कन्हैया लाल की। हाम्रो त कमाइ गर्ने बेला, कमाउने धमाउने बेला भन्छौँ हामी, कहिले आफूले बिहानै उठेर राज्यलाई सम्झिन्छौँ? अब यहाँ सोच्नुपर्ने कुरा छ। हामी जति नै भागवत सुनौँ हाम्रो आत्मा तर्नेवाला छैन, जति नै हामी सत्सङ्ग सुनौँ हाम्रो आत्मा तर्नेवाला छैन, जबसम्म हामी परमात्माको हुँदैनौँ। दुःख लाग्छ कति ठाउँमा यो माइकले धेरैजनाले सुन्दै हुनुहुन्छ है। यहाँ कतिजना दिदीबहिनी यस्तो आउनु भएको छ, हेर्नुहोस्, जसले हामीलाई पूजाको त्यो महत्त्वलाई नबुझेर हामी पूजा के गर्छौँ गर्छौँ जस्तो लाग्छ मलाई। तपाईँ हामी नै दसैँमा घरमा जाउँ,